2026 साल भनेको 54 वर्ष पहिले म तपाईँहरू जस्तै कलेजको युनियनको म सदस्य थिएँ, निर्वाचित सदस्य। त्यो बेलामा क्लास क्लासमा मतदान हुन्थ्यो, नेभी सङ्घ थियो, अखिलहरू थिए, अखिलका पनि धेरै घटकहरू थिए त्यतिखेर। मनमोहन अधिकारीजीको बेग्लै समूह थियो, पुष्पलालजीको बेग्लै समूह थियो। यसका बावजुद पनि हामी सबै अखिल भनेर भन्ने गर्दथ्यौँ। पछि गएर अखिलको तपाईँलाई थाहा छ, पाँचौँ अखिलको छैटौँ भनेर यी समूहहरूको बिचमा सबभन्दा बढी प्रतिद्वन्द्विता थियो। र अखिलहरूको माझको यो प्रतिद्वन्द्वितामा हामीले अखिल पाँचौँलाई अघि बढाउनका लागि भूमिका खेल्यौँ र 2036 सालमा राष्ट्रियको पाँचौँ सम्मेलन भयो र त्यही सम्मेलनमा हाम्रो घनश्याम भूषाल जस्ता विद्यार्थी नेताहरू त्यसो केन्द्रीय कमिटीमा, तपाईँ सचिवालयमा पनि हुनुहुन्थ्यो, सचिवालयमा पनि त्यो बेला उहाँ स्कुलको विद्यार्थी कि कलेजमा पुग्नुभएको थियो, स्कुलकै विद्यार्थी हुनुहुन्थ्यो। स्कुलको उमेरदेखि नै तपाईँहरूलाई थाहा छ, टङ्क कार्की, भीम न्यौपाने, भीम रावल यी जस्ता योद्धाहरू, धेरै धेरै योद्धाहरू अहिलेसम्म पनि कम्युनिस्ट पार्टीप्रति, कम्युनिस्ट आन्दोलनप्रति प्रतिबद्ध हुनुहुन्छ। उहाँहरूलाई अहिले पनि समाजवादको जित सुनिश्चित छ, हुन्छ भन्ने विश्वास छ। र थुप्रै थुप्रै विद्यार्थी नेताहरू उहाँले तयार गर्नुभएको छ, विद्यार्थी आन्दोलन हाँक्नु भएको छ। राष्ट्रिय राजनीतिमा विद्यार्थीहरूले खेलेको भूमिकालाई नेतृत्व प्रदान गर्नुभएको छ। हामी तपाईँहरूबाट त्यही अहिले पनि आशा गरिरहेका छौँ। हामी आशा गरिरहेका छौँ कि अहिलेको समकालीन राजनीतिमा हाम्रो पार्टीलाई अघि बढाउनका लागि तपाईँहरूले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। आफ्नो ठाउँबाट भूमिका खेल्नका लागि तपाईँहरू आफै विचारमा प्रष्ट हुनुपर्छ। कसैले तपाईँलाई अल्मल्याउन खोज्यो भने, भ्रममा राख्न खोज्यो भने त्यो भ्रमबाट आफूलाई मुक्त गर्ने, अरूलाई पनि मुक्त गर्ने काममा जुट्नुपर्छ। कम्युनिस्ट पार्टीका विरोधीहरूले कम्युनिस्ट पार्टीको विरोधमा अनेकौँ खालका कुराहरू गर्छन्। हाम्रो पार्टीका विरोधीहरूले हाम्रो पार्टीका विरोधमा अनेकौँ खालका भ्रमहरू फैलाउन खोज्छन्। ती सबै भ्रमबाट तपाईँहरू मुक्त हुन सक्नुपर्छ। अहिले म भर्खरै कमरेड सुदेश पराजुलीलाई भन्दै थिएँ कि तपाईँले अहिले कुनै पर्चा, हाम्रै पार्टीले तयार गरेको पर्चा पनि प्रत्येकको हातमा दिए राम्रो हुन्थ्यो। उहाँले भन्नुभयो पहिले हामीले बाँडिसकेका छौँ, पक्कै पनि धेरैको हातमा हुनुपर्दछ, पढ्नु भएको पनि होला, अध्ययन गर्नुभएको होला, त्यसो हुनाले अहिले हामीले गरेनौँ, ठिक छ। तर अहिले तपाईँहरूलाई हामीले अहिले ओरिएन्टेसन दिँदाखेरि यस्तो पनि कार्यक्रम गर्नुपर्ने हुन्छ। तपाईँहरूबाट नै सोध्ने, तपाईँहरूबाटै सुन्ने, तपाईँहरूले उभिएर बताउने र तपाईँहरूलाई हामीले खास खास पुस्तकहरू पढ्न पनि दिने। पहिले पनि हामीले साना साना बुकलेट पढ्ने गर्दथ्यौँ। ती बुकलेटमा समाजवाद भनेको के हो, साम्यवाद भनेको के हो, मार्क्सवाद भनेको के हो, पुँजीवाद भनेको के हो भन्ने कुरादेखि लिएर मार्क्सवादी दर्शनले के कुरा बताउँदछ, हाम्रो दृष्टिकोण के हो, यस्ता कुराहरूलाई मान्छे सानो किताबको 20 पेज, 30 पेजको, 15 पेजको सानो बुकलेटहरू अध्ययन गर्ने गरिन्थ्यो। माओ सेतुङको सानो किताब थियो, उहाँको के भन्छन् त्यसलाई, उद्धृत उक्तिहरू, उहाँको कोटे युरोपका क्रान्तिकारीहरू त्यही ढङ्गले आफ्नो ठाउँमा सङ्गठनमा सामूहिक रूपमा भूमिका खेलिरहेका छन्। र हाम्रो पार्टीले पनि यस्ता अनेक अन्तर्राष्ट्रिय फोरमहरूमा सहभागिता जनाएर हाम्रो पार्टीले प्राप्त गरेका उपलब्धिहरू, नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरू अरूलाई उत्प्रेरित गर्नका लागि हामीले त्यहाँ भन्ने गरेका छौँ। एक अर्काबाट हामी सिक्ने गरेका छौँ, एक अर्कालाई उत्प्रेरित गर्ने गरेका छौँ र एकले अर्कोलाई प्रेरित गरेपछि सबैको आँट बढ्छ, एकताबद्ध हुनुपर्दछ भन्ने भावना बढ्छ। र त्यसो हुनाले पनि मार्क्सले भन्नुभयो विश्वभरिका सर्वहाराहरू एकताबद्ध हो। आज त्यही एकताबद्धताको अभियानलाई विश्वव्यापी रूपमा फैलाउने सिलसिलामा हामी जुटेका त छौँ, तर जबसम्म हामी आफ्नो देशमा बलियो हुँदैनौँ, देशमा सफलता हासिल गर्दैनौँ, दुनियाँलाई हामी केही कुरा बताउन सक्दैनौँ। देशको हकमा पनि त्यही कुरा लागू हुन्छ। हाम्रो पार्टीलाई बलियो बनाएनौँ भने, आफ्नो शक्तिलाई बलियो बनाएनौँ भने तपाईँले आफ्नो हैसियत माथि उठाउन सक्नुहुन्न। आफ्नो हैसियत माथि उठाउनका लागि आफ्नो सामर्थ्य बढाउनै पर्छ। आफ्नो सामर्थ्य बढाउनका लागि सङ्गठन निर्माण गर्नै पर्छ, सङ्गठनलाई बलियो बनाउनै पर्छ, धेरैभन्दा धेरै मानिसहरूलाई हाम्रो वरिपरि गोलबन्द गर्नै पर्छ। यो सबै गर्नका लागि सही विचारलाई आत्मसात गर्नु पर्छ। पार्टीको केन्द्रीय कमिटीका बैठकहरूले अनेकौँ प्रतिवेदनहरू पारित गरेका छन्। ती प्रतिवेदनहरू तपाईँले पाउनुभएको छ कि छैन? कसै कसैले भन्छन्, कसै कसैले प्रचार गर्छन् कि हाम्रो पार्टीसँग विचार छैन। मैले चुनौती दिने गरेका छु। जतिखेर हामीले यो पार्टीको विद्रोह गरेर यो पार्टी बनायौँ, त्यो बेलामा घोषणा जारी गऱ्यौँ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको घोषणा। विभिन्न केन्द्रीय कमिटीको बैठकहरू गऱ्यौँ, तिनीहरूबाट प्रतिवेदन हामीले पारित गऱ्यौँ, प्रकाशित गऱ्यौँ, वितरण पनि गऱ्यौँ। त्यसमा हाम्रो पार्टीका वैचारिक सोचहरू, सैद्धान्तिक मान्यताहरू, राजनीतिक कार्यदिशाहरू, वर्गप्रतिको हाम्रो दृष्टिकोणहरू, नेपाली समाजमा कस्ता कस्ता वर्गहरू छन् त्यसको विश्लेषणहरू, को हुन् हाम्रा मित्र, को हुन् हाम्रा शत्रु, त्यसलाई छुट्याउने काम गर्दै हामीले मित्रहरूलाई एकताबद्ध बनाउनलाई अघि बढ्ने काम गर्यौँ। र तदनुरूप नै अहिले हामीले समाजवादको यात्रामा अगाडि बढ्नुपर्छ भन्दै नेपालको राजनीतिमा हाबी भएर संविधान बनाउँदाखेरि समाजवाद सबैको साझा मान्यताको रूपमा अगाडि सार्यो। त्यो समाजवादको मान्यता साझा भए तापनि नेपाली परम कङ्ग्रेसको समाजवाद त्यो काल्पनिक समाजवाद, उदारवादी समाजवाद, त्यो पुँजीपति वर्गलाई स्वीकार्य हुने समाजवाद। हाम्रो समाजवाद क्रान्तिकारी समाजवाद हो। हाम्रो समाजवाद स्वाभाविक रूपमा सर्वहारा श्रमजीवी वर्ग, मेहनती जनताको हितको निम्ति समर्पित भएको समाजवाद हो। त्यसैले हाम्रो समाजवाद वैज्ञानिक समाजवाद हो। यो समाजवादले स्वाभाविक रूपमा गरिब, दिनदुखी, अन्याय अत्याचारमा परेका, शोषणको र उत्पीडनमा परेका जनताको पक्ष पोषण गर्छ। त्यसो हुनाले हाम्रा सबै साथीहरूको दिमाग कहाँ हुनु पर्यो भने आफ्नो गाउँमा, आफ्नो बस्तीमा, आफ्नो समाजमा कहीँ पनि अन्याय अत्याचार हुन्छ भने त्यसका विरुद्धमा तपाईँहरू जाग्नुहोस्, अन्यायमा परेकाको पक्षमा आवाज उठाउनुहोस्, कोही एक्लो भएको छ भने उसलाई साथ दिनुहोस्, तपाईँहरूको साथमा हामी छौँ भनेर उसमा आत्मविश्वास भर्नुहोस्। यसैका लागि हामीले विद्यार्थीहरूको निम्ति विद्यार्थी सङ्गठन, किसानको निम्ति किसान सङ्गठन, महिलाहरूको निम्ति महिला सङ्गठन, युवाहरूको निम्ति युवा सङ्गठन र सबै वर्ग तहका जनताको अलग अलग सङ्गठन पनि बनाएका छौँ र सबै सङ्गठनभित्र पार्टीका सदस्यहरू पार्टीको सदस्यता पनि वितरण गर्ने, सक्रिय भएर अगाडि बढ्न चाहनेलाई सङ्गठित सदस्य पनि बनाउने, जनसङ्गठनको पनि विस्तार गर्ने। किन जनसङ्गठन भनेको पार्टीको हात र खुट्टाहरू हुन्। त्यसो हुनाले हात र खुट्टा कमजोर भयो भने शरीर बलियो हुन सक्दैन। त्यसो हुनाले सिङ्गो पार्टीलाई हामीले शक्तिशाली बनाउनका लागि यसको जनसङ्गठनलाई पनि व्यापक रूपमा विस्तार गर्नुपर्ने आवश्यकता पर्छ। अघि पनि मैले भने, त्यसको निम्ति तपाईँ विद्यार्थी साथीहरू पढ्ने कुरामा ध्यान दिनुहोस्, अध्ययन गर्ने कुरामा ध्यान दिनुहोस्। जति धेरै तपाईँ दस्तावेज, जति धेरै तपाईँ पुस्तकहरू मार्क्सवादका, लेनिनवादका पुस्तकहरू पढ्नुहुन्छ, कार्ल मार्क्सका पुस्तकहरू, लेनिनका पुस्तकहरू, माओ सेतुङका पुस्तकहरू, होचिमिनका पुस्तकहरूदेखि लिएर मार्क्सवादी नेताहरूको पुस्तक जति अध्ययन गर्नुहुन्छ तपाईँको ज्ञानको दायरा फराकिलो हुन्छ। जति धेरै तपाईँ नेपालको कम्युनिस्ट आन्दोलनका के भयो अध्ययन गर्नुहुन्छ त्यति नै तपाईँको ज्ञानको दायरा बढ्दै जान्छ। के भयो आवाज? यस अर्थमा म तपाईँहरूलाई सबभन्दा पहिलो कुरा पढ्ने कुरामा, अध्ययन गर्ने कुरामा ध्यान दिनुहोस् भन्ने कुरामा जोड दिन चाहन्छु। यसका लागि स्टडी सर्कल पनि बनाउन सकिन्छ। अहिले स्टडी सर्कल बनाउने बानी छ। 5 जना युवा विद्यार्थीहरूको एउटा सानो स्टडी सर्कल, 5 जना सँगै बस्ने त्यो पुस्तकहरू पढ्ने, एक प्याराग्राफ पढ्ने, एक पेज पढ्ने अनि आपसमा छलफल गर्ने। पहिले पहिले पुष्पलालहरू, मनमोहन अधिकारीहरू बनारसमा बस्दाखेरि स्टडी सर्कलमा सङ्गठित हुन्थे। हामी पनि आफ्नो समयमा स्टडी सर्कल बनाउने गरेका थियौँ। अहिले स्टडी सर्कल बनाउने बानी अहिले चलन छैन, तर यो चलन बसाल्नै पर्छ। 5 जनाको ग्रुप, 10 जनाको ग्रुप, सानो सानो ग्रुप कमिटीको माध्यमबाट पनि गर्न सकिन्छ, स्टडी सर्कलको माध्यमबाट पनि गर्न सकिन्छ। तर पढ्ने बानी बसाल्नुहोस्, अध्ययन गर्ने बानी बसाल्नुहोस्। यस अर्थमा त्यसपछि हामी तपाईँहरूलाई सोधौँला कि तपाईँहरूले अहिले राष्ट्रिय राजनीतिलाई कसरी बुझ्नु भएको छ, राष्ट्रिय राजनीतिमा कस्ता कस्ता विचार र प्रवृत्तिहरू छन्। अहिले भर्खरै पनि तपाईँहरूले सुन्नुभयो, नेपालको राजनीतिमा अहिले एउटा सबभन्दा खतरनाक प्रवृत्तिले टाउको उठाइरहेछ। त्यो के हो भने देशलाई, इतिहासको रथलाई पछाडि धकेल्ने, राजालाई फर्काएर ल्याउने। अब त्यसमा विश्लेषण गर्नुहोस्, राजा ल्याउँदाखेरि देशले के पाउँछ त? हिजो हामीले राजालाई किन फाल्यौँ त? यसबारेमा तपाईँले राम्ररी बुझ्नुभयो भने, चिन्तन मनन गर्नुभयो भने बुझ्नुहुन्छ यो राजा महाराजाको कुनै काम छैन। एउटा समय थियो, त्यो समयमा के भनिन्थ्यो भने राजा रहेन भने, राजतन्त्र भएन भने नेपाल राष्ट्रको अस्तित्व समाप्त हुन्छ, राष्ट्रियता कमजोर हुन्छ, त्यो मान्यता थियो। किनभने नेपाली कङ्ग्रेसलाई देशभक्त शक्तिको रूपमा मान्छेले लिने गरेका थिएनन्। अझै पनि त्यसको बारेमा गम्भीर प्रश्न उठ्ने गर्दछ। विदेशीहरूको दलाली गर्ने, चाकरी गर्ने भनेर आरोप लाग्ने गरेको छ। तर कम्युनिस्ट पार्टीहरूप्रति, कम्युनिस्ट पार्टीले नै देशभक्तिको झन्डा बुलन्द गर्यो। कम्युनिस्ट पार्टीले नै नेपाली जनतामा देशलाई माया गर्नुपर्छ, देशको स्वतन्त्रताको निम्ति लड्नुपर्छ, देशको स्वाभिमानको निम्ति लड्नुपर्छ भन्ने भावना जनतामा उसले प्रचार प्रसार गर्यो। 2006 सालमा कम्युनिस्ट पार्टी बन्ने बेलामा, बनाउने बेलामा एउटा झन्डा उठाइएको थियो, देशभक्तिको झन्डा। हुन त कम्युनिस्ट पार्टीलाई अन्तर्राष्ट्रियतावादी पार्टी पनि, अन्तर्राष्ट्रियतावादमा विश्वास गर्ने पार्टी ठानिन्छ, किन विश्वभरिका मजदुर एक हो पनि भन्छ। तर अन्तर्राष्ट्रियतावादी हुनुको साथसाथै हामी देशभक्त पनि हौँ। हामी विश्वभरिका मानवलाई माया गर्नुको साथसाथै आफ्नो देशलाई पनि माया गर्छौँ। त्यसै गरी कम्युनिस्ट पार्टीले जनताको अधिकारको निम्ति लड्ने भएको हुनाले जनतालाई सशक्त बनाउनका लागि उसले लोकतन्त्रको झन्डा बुलन्द गर्दछ र निरङ्कुशताका विरुद्धमा जुझ्ने गर्दछ। त्यसै गरी कम्युनिस्ट पार्टी जहिले पनि जनजीविकाको निम्ति लड्छ, जनताको रोजगारीको निम्ति आवाज उठाउँछ, जनतालाई न्याय प्राप्त होस् भनेर आवाज उठाउँछ। न्यायको आवाज, समानताको आवाज, जनताको जीवन सुखी होस् भन्ने आवाज, जनता समृद्ध बनुन्, समाज देश समृद्ध बनोस् भन्ने आवाज कम्युनिस्ट पार्टीले उठाउँछ। त्यस हुनाले पटक पटक मैले जोड दिने गरेको कुरा के हो भने कम्युनिस्ट पार्टीले सुरुदेखि तिनवटा झन्डा बुलन्द गर्दै आयो। एउटा देशभक्तिको झन्डा, दोस्रो लोकतन्त्रको झन्डा, तेस्रो सामाजिक न्याय र समानता र जनजीविकाको झन्डा।
यी सबै सन्दर्भमा कम्युनिस्ट पार्टी जनताको पार्टीको रूपमा यसले आफूलाई आफ्नो पहिचान स्थापित गर्नुपर्छ। तपाईँहरू जनताको पक्षमा उभिनुपर्छ, शोषक सामन्तका विरुद्धमा जुझ्नुपर्छ। आफ्नै परिवारका सदस्य किन नहुन्, उनीहरूले अन्याय गर्छन् भने, शोषण गर्छन् भने, जनतालाई सताउँछन् भने त्यसलाई समर्थन गर्न सकिँदैन। यस अर्थमा चाहिँ जनताको पक्षमा तपाईँले आफूलाई उभ्याउनुपर्छ। अघि मैले भने राष्ट्रिय राजनीतिको सन्दर्भमा एउटा व्यक्तिको शासन, परिवारको शासन, राजतन्त्रको शासन भनेको परिवारको शासन हो, वंशको शासन हो र वंशको शासनको जमाना गयो। अब जनताले आफूले मन पराएका व्यक्तिहरूलाई, पार्टीहरूलाई रोज्छन्। अब जनताको त्यो अधिकारलाई सुनिश्चित गर्ने उपाय के हुन सक्दछ भन्ने उपायको खोजी हामीले गर्ने हो, तर जनताको त्यो अधिकारलाई सुनिश्चित गर्ने कुरामा हामीले ध्यान दिनुपर्छ। संसारका कतिपय देशहरूमा चुनाव नाटक जस्तो पनि बनेको छ। तपाईँले सुन्नुभएको छ प्रतिपक्षलाई चुनावमा भागै लिन नदिने र एक ढङ्गले एक किसिमको तानाशाही लाद्ने गरेको पाइन्छ। अनि लोकतन्त्र देखाउने देखावा भएको छ। त्यो देखाउने लोकतन्त्र नहोस्, वास्तविक लोकतन्त्र होस्, जनताले अधिकार प्राप्त गरेको लोकतन्त्र होस्, त्यसलाई सुनिश्चित गर्ने कुरामा हाम्रो ध्यान जानुपर्दछ। यस अर्थमा अहिले हामीले राजतन्त्र अहिले फेरि फर्केर आउने किसिमको जुन गतिविधि भइरहेको छ त्यसप्रति सजग पनि हुनु पर्यो, सतर्क पनि हुनु पर्यो र चुनौतीको सामना गर्ने आँट पनि राख्नु पर्यो। तपाईँलाई थाहा छ, यही फागुनको 7 गतेदेखि फेरि अर्को अभियान सुरु गर्ने भनेर उनीहरूले घोषणा गरेका छन्। केही समय पहिले उनीहरूले काठमाडौँमा जुलुस ल्याउने र निकै ठुलो मात्रामा मान्छेलाई परिचालित गर्ने भनेर घोषणा गरेका थिए, तर त्यो खासै प्रभावकारी हुन सकेन। अहिले पनि विभिन्न ठाउँमा उनीहरूले भित्रभित्रै गतिविधि गरिरहेका छन्। यसको पुरा जानकारी हामीले राख्नुपर्छ। को किन लागिरहेको छ, भ्रममा परेर लागेको छ या अरू कुनै स्वार्थले लागेको छ कि पैसाको चलखेलले लागेको छ या मान्छेको समस्याको फाइदा उठाएर त्यसलाई प्रभावित पारेको छ। यी सबै कुराहरूको बारेमा हामीले राम्ररी जानकारी राख्नुपर्छ र त्यस्ता तत्त्वहरूलाई कसरी एक्ल्याउने, कमजोर बनाउने भन्ने बारेमा सतर्क र सजग हुनुपर्दछ र यस काममा हाम्रो पार्टीले महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ र खेल्न पनि सक्दछ। तब नै हाम्रो पार्टीको औचित्य पुष्टि हुन सक्दछ र हाम्रो पार्टीले त्यस्ता प्रवृत्तिलाई चुनौती पनि दिने हो। अब दोस्रो कुरो भनेको अहिले हामी देखिरहेका छौँ विदेशीहरूको सामु लम्पसार हुने अर्को प्रवृत्ति देखिएको छ। राष्ट्रिय हितको रक्षा गर्ने कुरामा जति संवेदनशीलता हुनुपर्ने हो त्यति संवेदनशीलता नभएको पनि पाइएको छ। यस्तो लम्पसार पर्ने प्रवृत्तिप्रति पनि हामी सजग हुनुपर्ने आवश्यकता छ। तेस्रो भनेको हामीले कसरी जनताको घाँस बाँस कपासको समस्यालाई समाधान गर्ने हो, उनीहरूको शिक्षा स्वास्थ्यको समस्यालाई समाधान गर्ने हो, कसरी प्रत्येक परिवार सुखी हुन सक्ने हो, कसरी हामीले विकासमा एउटा नयाँ गति प्रदान गर्न सक्ने हो, यी सबै कुराहरूमा पनि ध्यान जानुपर्छ। अहिले यी सबै चिजको पछाडिको एउटा मूल कारण के छ भने भ्रष्टाचार। भ्रष्टाचारले गर्दा नै वास्तवमा हाम्रा कामहरू हुन सकिरहेका छैन, राम्रो ढङ्गले हुन सकिरहेको छैन। सबै क्षेत्रमा भ्रष्टाचार छ, सुशासनको अभाव छ अनि यही भ्रष्टाचारलाई निमित्यान्न पार्ने काम नभएको कुराले नै सबै क्षेत्रमा समस्या देखिएको छ। तर समस्याको अर्को पाटो पनि छ। हामी आत्मकेन्द्रित ज्यादा भएका छौँ, आफ्नो स्वार्थलाई मात्रै हेर्ने गरेका छौँ, सानो दायरामा हामी सीमित हुने गरेका छौँ। हिजो अस्तिको समाचार पढ्नुभयो तपाईँले, नेपालमा अहिले 56वटा विमानस्थल बने रे। ती 56वटा विमानस्थलमध्ये जति कति 16 भन्दा बढी विमानस्थल चल्दै चलेका छैनन्, त्यहाँ हवाईजहाज जाँदै जाँदैन। र एउटा विमानस्थल बनाउँदाखेरि 5 अरब रुपियाँ खर्च हुन्छ। ती 5 अरबको हिसाबले तपाईँ जोड्नुहोस् त, त्यत्रो रकम, त्यसको ब्याज, त्यसको कुनै प्रतिफल केही पनि छैन। किन भन्दाखेरि लहरको भरमा विभिन्नलाई लाग्यो अनि विमानस्थल आफ्नो मेरो जिल्लामा विमानस्थल किन नहुने, लहरको निम्ति बन्छ विमानस्थल। त्यसै गरी अरू बनाइएका अन्तर्राष्ट्रिय विमानस्थल पनि अहिले बनाउनु पर्ने आवश्यकता थियो कि थिएन? त्यही रकम कहाँ खर्च गर्ने हो? सबभन्दा पहिलो हामीले महत्त्व दिनुपर्ने क्षेत्र कुन हो? यी सबै कुराहरूमा हाम्रो गम्भीर ध्यान जान सकेको छैन। यसै सिलसिलामा हाम्रो पार्टीले मेचीदेखि महाकालीसम्म समाजवादी जागरण अभियान चलाउँदाखेरि एउटा पर्चा निकालेको छ। त्यसमा भनेको छ हामीले सबभन्दा पहिलो जोड दिनुपर्छ कृषिमा, किनभने नेपाल कृषिमा आत्मनिर्भर हुन सक्ने देश हो। कृषिका सामग्रीहरू विदेशबाट आयात गर्नुपर्ने आवश्यकता पर्दैन। हामीले फलफुल पनि विदेशबाट ल्याउनु पर्ने स्थिति छैन, खाद्यान्न पनि विदेशबाट ल्याउनु पर्ने अवस्था होइन। तर हाम्रा खेतहरू बाँझा छन्, काम गर्ने मान्छेहरू विदेश गइरहेका छन्, त्यसमा कुनै उत्पादन हुन सकिरहेको छैन। र त्यसमा राज्यले पहिले पहिले जसरी कृषिको अनुसन्धान गर्ने गर्दथ्यो, कृषिमा जोड दिने गरेको थियो, ती सबै पनि अहिले साह्रै कमजोर भएर गएका छन्। यी सबै कुराहरूको सन्दर्भमा हामी नयाँ ढङ्गले सोचिरहेका छौँ। अहिले कृषि मन्त्रालय हाम्रो जिम्मेवारीमा छ। हामीले कृषि क्षेत्रमा पनि नयाँ नीति लिएर कसरी अगाडि बढ्ने हो, उत्पादनमा वृद्धि कसरी गर्ने हो, अवश्य एउटा मन्त्रीले मात्रै सोचेर हुँदो रहेनछ। कृषि मन्त्रीले सोच्ने तर अर्थमन्त्रीले साथ नदिने, अर्थमन्त्रीले साथ नदिने, प्रधानमन्त्रीले साथ नदिने हो भने कृषि मन्त्रीले सोचेर मात्र पनि हुँदैन। तर प्रधानमन्त्रीले सोच्ने, कृषि मन्त्रीले नसोच्ने हो भने पनि हुँदैन। प्रधानमन्त्री र कृषि मन्त्रीले सोच्ने, अर्थमन्त्रीले नसोच्ने हो भने फेरि आर्थिक सहयोगै भएन भने काम हुन सक्दैन। त्यसै गरी अर्को धेरै सबै कुरा इन्टरकनेक्टेड छ, जोडिएको छ। यी सबै कुराको सन्दर्भमा अहिले गठबन्धनको सरकार छ, विभिन्न पार्टीका अलग अलग मन्त्रीहरू छन्, अलग अलग जिम्मेवारी लिएका छन्। त्यसो हुनाले पनि हामी जनतामा के जान्छौँ भने बहुमत हामीलाई दिनुहोस्, बहुमत हामीले पायौँ भने हामी देशको काया पलट गरिदिन्छौँ भनेर र जनताले मौका दिए। 2051 सालमा बहुमत आएन, तर पनि सबभन्दा ठुलो पार्टी बन्यो। सबभन्दा ठुलो पार्टी भएर 9 महिनासम्म हामीले गरेको कामले अहिलेसम्म पनि कम्युनिस्ट पार्टीको इज्जत प्रतिष्ठा बढायो। यस्ता राम्रा राम्रा काम गऱ्यौँ जसले गर्दाखेरि जनताले आज पनि हामीलाई सम्झिरहेका छन्, मनमोहन अधिकारीको नेतृत्वको सरकारलाई सम्झिरहेका छन्। त्यसै गरी 2074 सालमा जनताले अर्को मौका दिए। त्यो बेलामा त झन्डै बहुमत माओवादी पार्टी र एमाले एकताबद्ध भइसकेपछि झन्डै 2/3 बहुमत भइसकेको थियो। इतिहासमा यस्तो अवसर कहिलेकाहीँ मात्रै पाइन्छ। जनताले मौका दिए, अवसर दिए हामीलाई, तर त्यो अवसरको हामीले सदुपयोग गर्न सकेनौँ। किनभने पार्टीको नेतृत्वले जब बिराउँछ, उसले बुद्धि पुर्याउँदैन, ठिक ढङ्गले चल्दैन, गलत तरिका अपनाउँछ, त्यसपछि सारा देशले त्यसको भोग्नुपर्ने हुन्छ भुक्तमान। यस अर्थमा पनि वास्तवमा केपी ओलीको नेतृत्वमा 2074 सालको जुन भनौँ संसदमा बहुमत भए पनि, प्रधानमन्त्री केपी ओली भए पनि उहाँले ठिक ढङ्गले काम गर्न सक्नु भएन। ठिक ढङ्गले काम नगरेको कारण के हो भन्दाखेरि उहाँमा सामग्रिक चिन्तन भएन। उहाँमा पार्टीमा भएका सबै नेताहरूसँग परामर्श गर्ने, कस्तो ढङ्गले कुन नीति कसरी लागू गर्ने, कस्तो नीति लिने, कसरी लागू गर्ने, यसबारेमा उहाँमा वास्तवमा गम्भीरता भएन, अहङ्कार भयो, सामूहिकताको भावना हरायो, मै जान्ने भनेर घमण्ड बढ्यो, अनि रकमको सदुपयोग गर्ने होइन, नचाहिने नचाहिने काममा खर्च गर्न थालियो। पानी जहाज कम्पनीको आवश्यकता थिएन, अहिले टावरको आवश्यकता थिएन, अहिले चाहिँ अरबौँ अरब खर्च गर्नुपर्ने कुराहरू कृषि क्षेत्रमा केन्द्रित गर्नु पर्दथ्यो, उद्योग धन्दा कल कारखाना गर्ने कुरामा गर्नु पर्दथ्यो, रोजगारी बढाउने कुरामा गर्नु पर्दथ्यो। यस्ता कुराहरूमा ध्यान केन्द्रित हुन सकेन। अनि त्यसको परिणाम के भयो भन्दाखेरि उहाँको आलोचना हुन थाल्यो। उहाँमा आलोचना नसहने प्रवृत्ति देखियो। आलोचनालाई उहाँले ग्रहण गर्नु पर्दथ्यो, बसेर छलफल गर्नु पर्थ्यो। उहाँ बैठकबाट भाग्न थाल्नुभयो, कमिटीलाई व्यवस्था गर्न थाल्नुभयो, अनि मेरो आलोचना हुन्छ भनेर कमिटी नै खतम पार्ने, अनि पार्टी नै भङ्ग गर्ने, अनि त्यसपछि संसदलाई नै समाप्त पार्ने काममा जुटेर उहाँले विध्वंसात्मक तरिका अपनाउनु भयो। आज त्यसैको परिणाम के देखिरहेका छौँ भने कि त्यसपछिको 79 सालको चुनावमा नेकपा एमाले एउटा अवस्थामा पुग्यो। तर पनि गठबन्धन दलभित्र पनि आफ्नै समस्या थिए। नेपाली कङ्ग्रेसमा एक किसिमको स्वार्थ जागेर आयो। त्यो स्वार्थ कसरी जाग्यो म तपाईँलाई बताउन चाहन्छु। जब 79 सालको चुनाव भयो, चुनाव भइसकेपछि कुनै पार्टीको पनि बहुमत थिएन। त्यसपछि दुई वा दुईभन्दा बढी पार्टी मिलेर जानु पर्दछ। अनि नेपाली कङ्ग्रेसको शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेको हुनाले अब प्रधानमन्त्री प्रचण्डलाई बनाऊ भनेर सहमति भएको थियो। त्यही बेलामा केपी ओलीको फोन गयो शेरबहादुरलाई, शेरबहादुरजी प्रचण्डलाई प्रधानमन्त्री नबनाउनु होला, तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, हामी तपाईँलाई पुरा साथ दिन्छौँ। अनि शेरबहादुरजी आउने लोभ जाग्यो, एहे एमालेको समर्थनमा त मै प्रधानमन्त्री भइहाल्छु नि भनेर उहाँले प्रचण्डलाई भन्नुभयो तपाईँलाई म प्रधानमन्त्री बनाउन सक्थेँ। नहुने बित्तिकै प्रचण्डले पनि ए त्यसो भए उताहरूको खबर के पठायो प्रचण्डलाई भने शेरबहादुरले तपाईँलाई प्रधानमन्त्री बनाउँदैनन्, आउनुहोस् म कहाँ, म तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छु। दोहोरो खेल खेले। दोहोरो खेल खेल्ने बेलामा अनि शेरबहादुर कुरेर बसे, 3:30 बजेसम्ममा खबर आउँछ र अनि मै प्रधानमन्त्री बन्छु भनेर। अनि त्यसपछि अन्तमा त खिस बुढी कि खिस बुढा भनौँ, हिस दाँत भएछ। अनि त्यसपछि अनि शेरबहादुरले मलाई फोन गरे, प्रचण्डजीलाई अब बोलाउँ प्रधानमन्त्री बनाऊ भनेर। मैले मौका गुमिसक्यो, केपी ओलीले बोकेर लगिसके, प्रधानमन्त्री बनाउने भइसके भनेपछि ए हे बर्बाद भयो भने। अनि नयाँ गठबन्धन बन्यो, हाम्रो नाम सुन्न चाहेनन् केपी ओलीले, एक समाजवादीलाई यहाँ ल्याउन पाइँदैन, सामेल गर्न पाइँदैन भन्न थाले। अनि यो सबै अवस्थाभित्र पछि के भयो भने तपाईँलाई म बताउन चाहन्छु। त्यसपछि के भयो भने हामीले पनि ल ठिक छ, यो घमण्ड अझै पनि घमण्डको घैँटो, यो घैँटो चाहिँ फेरि फोड्नुपर्छ। त्यस कारणले गर्दाखेरि उनले के गर्यो भने अब प्रचण्डमाथि हाइकम लगाउ चलाउन थाले। मैले जे भन्छु, मैले तपाईँलाई प्रधानमन्त्री बनाएको हो, मैले जे भन्छु त्यही गर्नुपर्छ भनेर प्रचण्डलाई पुरै अपमान गर्न थाले। प्रचण्डले भने कि मलाई चाहिन्छ अर्थमन्त्री, हुँदैन, मलाई चाहिन्छ गृहमन्त्री, हुँदैन, तपाईँले फल्नालाई गृहमन्त्री बनाउनुहोस्, फल्नालाई प्रधानमन्त्री बनाउनुहोस्। सारा आदेश केपी ओलीले दिन थालेपछि प्रचण्डलाई अपमानको फिलिङ भयो। अपमान भइसकेपछि उनले हामीलाई भने अब तपाईँले नि सहयोग गर्नुहोस् है, अब यो केपी ओलीसँग मिलेर जान सकिँदैन। त्यसपछि चाहिँ हामीले समर्थन गरेर अनि स्थिति उल्टियो। अहिले केपी ओली फेरि पनि अहिले राष्ट्रिय सभाको चुनावको बेलामा अहिले पनि फेरि प्रचण्ड कहाँ गएर के भन्यो भने हामीलाई 6 सिट दिनुहोस्, काङ्ग्रेसलाई 9 सिट दिनुहोस्, तपाईँ 5 सिट लिनुहोस्, एक समाजवादीलाई 0 सिट दिनुहोस्, हामीलाई 0 सिट दिने रे भनेपछि अझै पनि उनको मती सप्रिएको छ। त्यसो हुनाले सबै कम्युनिस्ट मिलुन् भन्ने चाहना राखेर मात्रै हुँदैन, मती पनि सप्रिएको हुनु पर्यो। मती नै सप्रिएको छैन भने केही पनि गर्न सकिँदैन। यस अर्थमा हामी यस्ता गलत प्रवृत्ति बोकेकाहरूसँग जुझ्छौँ। विचार गलत छ भने, दृष्टिकोण बेठिक छ भने, व्यवहार गलत छ भने जुधिन्छ। जुधेर आफ्नो पार्टीलाई अघि बढाउने काममा भूमिका खेलिन्छ। तर जेसुकै गरे पनि हामी देशलाई केन्द्रबिन्दुमा राख्छौँ, जनतालाई केन्द्रबिन्दुमा राख्छौँ, संविधानलाई केन्द्रबिन्दुमा राख्छौँ र हामी समाजवादको विषयलाई केन्द्रबिन्दुमा राख्छौँ। यसमाथि आघात पुग्ने कुरा हामीलाई मन्जुर छैन। हो, यो सबै कुराहरूको सन्दर्भमा अहिले तपाईँ देखिरहनु भएको छ सरकार छ, तर सरकारको कामको बारेमा अनेकौँ खालका गुनासाहरू पनि आइरहेका छन्। हामीले पटक पटक सरकारका प्रधानमन्त्रीलाई भनिरहेका छौँ र उहाँलाई ज्ञापन पत्र पनि बुझाएका छौँ, देशको अर्थतन्त्रको समस्यालाई कसरी समाधान गर्ने भनेर हामीले ज्ञापन पत्र बुझाएका छौँ, ध्यान आकर्षण पत्र बुझाएका छौँ, अनि मिटिङ बोलाउन लगाएका छौँ। हामीले आफ्नो विचार राखेका छौँ, कसरी नेपालको अर्थतन्त्रलाई अघि बढाएर लिएर जाने, सङ्कटको समाधान कसरी गर्ने, विदेश जानेहरूको ताँतीलाई कसरी रोक्ने, देशभित्रै उत्पादनमा जोड कसरी दिने, रोजगारी कसरी प्रवर्धन गर्ने, यसको निम्ति हामीले कृषिको विकासको बारेमा, जलविद्युतको विकासको बारेमा, पर्यटनको विकासको बारेमा, अनि उद्योग धन्दा कल कारखानाको विकासको बारेमा, शिक्षा क्षेत्रको विकासको बारेमा, स्वास्थ्य क्षेत्रको विकासको बारेमा, अनि हामीले कसरी भ्रष्टाचारलाई रोक्ने हो, कसरी सुशासनको प्रत्याभूति दिने हो, कसरी अध्ययन अनुसन्धानमा जोड दिने हो, यावत कुराको बारेमा हामीले आफ्नो कुराहरू राखेका छौँ र अहिले पनि भनिरहेका छौँ कि आउनुहोस्, बसेर छलफल गरौँ, छलफल गरेर देशलाई नयाँ बाटोमा अघि बढाएर लिएर जाउँ। त्यसका निम्ति हामी पनि गठबन्धनमा भएको हुनाले हाम्रो पनि त्यहाँ भूमिका छ, हामीले पनि त्यहाँ आफ्नो आवाज उठाइरहेका छौँ। अवश्य पनि गर्ने मूल ठाउँ भनेको प्रधानमन्त्रीको कुर्सी नै हो, त्यसले नै मुख्य मुख्य भूमिका खेल्नुपर्छ। मूल ठाउँले वास्ता गरेन भने अरूले कराएर मात्र केही हुँदैन। यस अर्थमा पनि हामीले बुझिरहेका छौँ कि वास्तवमा प्रधानमन्त्रीको भूमिका महत्त्वपूर्ण भएको हुनाले उहाँले समय दिनुपर्छ र हामीले यसमा दबाब पनि दिइरहेका छौँ। यी सबै कुराहरूको सन्दर्भमा तपाईँहरूले बुझ्नु पर्यो कि देशको राजनीतिमा अरू विकल्प छैन। अर्को विकल्प नभएको हुनाले हामीले त्यत्तिकै भौतारिने कुराको कुनै अर्थ छैन। त्यस हुनाले सबभन्दा बेटर विकल्प, तुलनात्मक रूपमा राम्रो विकल्प, यसलाई हामीले हेर्नुपर्छ। विकल्प नम्बर 1, विकल्प नम्बर 2, विकल्प नम्बर 3, के के विकल्प छन्? जब विकल्प छैन भने भएको विकल्पलाई नै राम्रो बनाउनको लागि लाग्नुपर्छ। यस अर्थमा बेठिक कुरालाई बेठिक भन्ने हो, ठिक कुरालाई ठिक भन्ने हो, आफू ठिक हुने हो, आफूले ठिक गर्ने हो। यी सबै कुराहरूको सन्दर्भमा पनि म तपाईँलाई भन्न चाहन्छु, हाम्रो पार्टी चुप लागेर बसेको छैन। हामीले आफै पनि आफ्नो तर्फबाट देशको विकासका योजनाहरू, सोचहरू अगाडि बढाइरहेका छौँ, छलफल गरिरहेका छौँ। हामीले चलाएका मन्त्रालयहरू चाहे केन्द्रमा होस् या प्रदेशमा होस्, ती राम्ररी चलुन्। हामीले जितेका पालिकाहरू, हामीले जितेका वडाहरू ती ठाउँमा राम्रो काम होस् भनेर हामी त्यसमा जोड दिइरहेका छौँ। आफूले राम्रो काम गर्यो भने अरूमाथि प्रश्न उठाउन सकिन्छ, आफूले राम्रो काम गरिएन भने अरूलाई प्रश्न उठाउने कुराको कुनै अर्थ रहँदैन। यस अर्थमा हामी पहिले असल हुन चाहन्छौँ, हामी आफ्नो तर्फ जिम्मेवार भएर चल्न चाहन्छौँ। यसकारण पनि हाम्रो पार्टी यी सबै विषयहरूमा गम्भीरताका साथ लागेको छ र हामीले यसै सिलसिलामा भनिरहेका छौँ, हिजो हामीले चुनाव त गऱ्यौँ तर गठबन्धनमाथि भरोसा गऱ्यौँ। गठबन्धनमाथि भरोसा गरिसकेपछि हाम्रो तर्फबाट जति सक्रियता हुनुपर्दथ्यो सक्रियता भएन। सक्रियता नभएको हुनाले मात्रै हामीले समानुपातिको मत पाउनुपर्ने जति पाउन सकेनौँ र हामीले राष्ट्रिय पार्टीको निम्ति पाउनका लागि जति आधार विद्यमान थियो त्यसको पनि परिचालन गर्न सकेनौँ। यो त्रुटि हाम्रो हो। अबका दिनमा हामीले अरूमाथि भरोसा गरेर चल्ने होइन, आफ्नो शक्ति आफै बनाउने, अहिलेदेखि पालिकामा आधार बलियो बनाउने, वडा वडामा आधार बलियो बनाउने, प्रदेश सभामा आधार बलियो बनाउने र निर्वाचन क्षेत्र जुन सङ्घीय निर्वाचन क्षेत्रको निम्ति अहिलेदेखि तयारीमा जुट्ने, एक्लै आफ्नो शक्तिले उठ्ने र जित्ने अवस्था बनाउने। त्यस हुनाले अरूमाथि निर्भर भएर चल्नाले तपाईँ घर न घाटको हुन पुग्नुहुन्छ। यस अर्थमा पनि हामी आफ्नो शक्ति आफै वृद्धि गर्ने कुरामा जुट्न सक्छौँ। मैले विभिन्न ठाउँमा देखिरहेको छु। अस्ति म धनुषा जिल्लामा पनि गएँ र हिजो अस्ति मात्रै पनि बारा र पर्सा जिल्लामा गएँ। मान्छेहरू हाम्रो पार्टीलाई अत्यन्तै माया गर्दा रहेछ, पार्टीमा प्रवेश गर्न चाहिरहेका छन्। हजारौँ हजारको सङ्ख्यामा कार्यकर्ताहरूको भेला हुने गरेको छ र यस अर्थमा पनि विभिन्न ठाउँको स्थिति फरक फरक पनि होला। जुन जुन ठाउँमा राम्रो अवस्था छ त्यसलाई अझै राम्रो बनाउनुहोस्, जहाँ कमजोर छ त्यहाँ पनि फैलाउनुहोस् र पार्टीको पक्षमा जनमत सृष्टि गर्ने काममा जुट्नुहोस्। सक्रिय भयो भने मात्रै, गतिशील भयो भने मात्रै, जनताको घर दैलोमा पुग्नुभयो भने मात्रै तपाईँ जनतालाई आकर्षित गर्न सक्नुहुन्छ। जनताको पक्षमा आवाज उठाउनु भयो भने मात्रै जनताले तपाईँलाई, तपाईँको महत्त्वलाई बुझ्न सक्दछ। यस अर्थमा पनि अहिले तपाईँहरूले जुन विद्यार्थी साथीहरूले यो आफ्नो जीवन देशको निम्ति, जनताको निम्ति, समाजको परिवर्तनको निम्ति समर्पित गर्ने भावनाका साथ अगाडि बढ्नुहोस्। आफ्नो पढाइमा उत्तिकै ध्यान दिनुहोस्, पढाइमा उत्कृष्ट बन्नुहोस्। पढाइमा ध्यान दिनु भएन भने, आफ्नो ठाउँमा तपाईँ उत्कृष्ट हुनु भएन भने तपाईँले सामाजिक भूमिका पनि राम्रो खेल्न सक्नुहुन्न। तर भावना पवित्र राख्नुहोस्। असल भावनाबाट चल्नुभयो भने, असल भावनाका साथ चल्नुभयो भने तपाईँलाई सबैले सम्मान गर्छ। त्यस हुनाले सम्मान हुने काम गरौँ। त्यस हुनाले यो भ्रष्टाचारका विरुद्धमा र अनेकौँ खालका विकृतिका विरुद्धमा हामीले जुझ्नुपर्छ।
यस सन्दर्भमा नै मैले तपाईँलाई भन्न चाहेको छु, हाम्रो पार्टी त्यसको अग्रपङ्क्तिमा उभिनेछ। तपाईँले गौरव बोध गर्नुपर्छ। यही पार्टी नै परिवर्तनको अभियन्ता हो। यही पार्टीका सबै कार्यकर्ताहरू यसका योद्धाहरू हुन् र यसले अरूलाई पनि प्रेरित गर्नेछ र सिङ्गो देशको कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन पनि र परिवर्तनका वाहकहरूलाई साथ साथमा लिएर जानका लागि पनि यो जुटिरहनेछ। यस काममा तपाईँहरू लाग्नुहोस् भन्ने आह्वान समेत गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम। र तपाईँ।